Hello everyone, new day new ब्लगमा तपाईँहरूलाई स्वागत छ। म स्टिल गएकै छुइनँ, फर्केकै छुइनँ, माइती घरमै छु। अनि योपालि अलि लामै छुट्टी पनि छ कि, त्यही भएर म एकदम ढुक्क साथ बस्नु पाइरहेको छु घरमा। मलाई एकदम खुसी लागिरहेछ। Guys, we are here to badminton match हुँदैछ है हाम्रो आज।
म धेरै खेल्छु, म राम्रो खेल्छु, म राम्रो।
एभ्रीबडी ब्याडमिन्टन म्याच हुन्छ है, 50-50 फ्रेन्डली म्याच।
आउट हुन्छ हेर्नु म।
टिम हारेको छ, यो विनर हो यताको टिम। अनि यिनीहरू चाहिँ नयाँ टिम है, यहाँ नयाँ टिम, त्यसो नेक्स्ट अर्को नयाँ टिम। हेलो।
म त नराम्रो खेल्छु।
होइन होला। ला over, winner is Kshitij Angbuang and Ayush. लु, the last एक पोइन्ट है, को को? Winner is Kshitij and Ayush. Hello everyone, आज हामी यहाँ एउटा गेम खेल्नु लागेको, अनि त्यसको लागि खानेकुराहरू बनाउँदैछौँ। ठुलीले मलाई सघाउँदैछ, पानीपुरी बन्दैछ, चटपटे बन्छ, अनि त्यसपछि यहाँ स्पाइसी नुडल बन्छ, अनि ससेज बन्छ है। हेलो गाइज, आज चाहिँ हाम्रोमा यहाँ एकदम खतरा खेल हुन लागेछ। अनि यसको लागि चाहिँ यहाँ हामीले रेडी गरेको छौँ द परिकार। अनि आज हामी rock paper rock paper scissor shoot खेल्दैछौँ। अनि द के भन्छ प्लेयरहरू चाहिँ यहाँ छ है दुईजना। हाई गर्यो।
हाई।
आजको च्यालेन्जमा यो ससेज साँधेको, यो स्प्राइट भयो, पानीपुरी, चटपटे अनि रामेन छ। यसमा चाहिँ कम पिरो हालेको छ है, पिरो हालेको छैन भनौँ न, because यिनीहरूले खाँदैन नि त। ल, स्टार्ट। यो हालत चाहिँ after the rock paper scissor game. दुईजना हेर्नु नि, पुरै चिल्लो बनाएर बसिरहेको छ च्वाट। त्यसले त थपेर, ठुलीले त थपेर फेरि खायो नि पानीपुरी। अर्को बिर्को लाल चाहिँ हेर अगाएर लस लस भएर अलस तलस भएर। अनि अहिले चाहिँ हामी मेरो हेयर कट गर्न लागेको। भाइले हेयर कटको कोर्सहरू गर्दैछ नि त, त्यही भएर सिक्दै गरेको भएकोले गर्दाखेरि म उसको लागि ट्रायल डमी हुन्छु होइन। अनि प्लस मलाई अहिले ठ्याक्क काट्नु पनि मन लागिरहेछ, यति यतिको काट्नु मन छ मलाई, नक्कली हुन्छ। यो चाहिँ हाम्रो घरको टप मोस्ट एरिया हो है, यो माथि टप फ्लोर हो। अनि यहाँबाट चाहिँ पुरै भ्यूहरू देखिन्छ। गार्डन जस्तो भ्यू है यो ठाउँहरू। अहिले कति धेरै घर बनिसक्यो, हेर्दा हेर्दै हेर ट्र्याप भइसक्यो, ट्र्याप ट्र्याप हो गयो, ट्र्याप। यो म पढेको स्कुल हो, भाइ र म पढेको स्कुल यहीँ छ, आँगनमै भनौँ न।
यस्तो यति पनि टाइट हुन्छ अब? ठिक छ कि अझै खुल्ला?
अझै खुल्ला हौ। यहाँ के रहेछ?
कस्तो छ?
ल भयो।
द्याट, यो त बरु।
नुहाएको त सुरु हो।
सोल्डरदेखि अलिक तल होइन?
सोल्डर माथि।
सोल्डर माथि?
कस्तो देखिन्छ? अनुहार डल्लो हुने होला।
फोटो त ठिकै देख्छ।
कि उयो देखिन्छ? गर्ने जस्तो। यो पनि ट्राई गरौँ न छोटो। अगाडि कर्टन। It's all done. यो यत्तिको काटेको, यो मैले फर्स्ट टाइम हो यति छोटो चाहिँ काटेको। पहिला सानोमा त काटिदिनुहुन्छ कि मम्मीले, अहिले चाहिँ काटेको थिएन। अनि अहिले अब धेरै पछाडि भनौँ न, यो त धेरै होइन, मैले फर्स्ट टाइम जस्तो नै भयो क्या। कस्तो देख्यो हेर्नु त, कि सुबहानअल्लाह जस्तो देख्यो। How's it? कहाँ हिँडिस् आयुषे? लौ, यहाँ कपाल काट्ने अर्को कस्टमर मोडल आउनुभयो, मोडल।
कि
कहाँ चस्मा लगाएको हो नि फेरि कपाल काट्ने मान्छे, हेर्न त चस्मा लगाएको। Hello everyone, happy Valentine's Day. आज बुढाबुढी एकछिन बाहिर हावा खान हिँडेको, भ्यालेन्टाइन स्पेसल होइन। यहाँ हेर्नु, कपाल छोटो गरेर कस्तो राम्रो देख्यो मलाई।
यङ लुकिङ देखेँ, यङ लुक्स। अब हिँडेको हामी ल, एकछिन त्यहाँ कामहरू छ अनि यस्तो हावा खाएर आउने हो।
हामीले बाहिर आएर सुजन भाइको फोन लियौँ क्या, किन्न पठाउनु भएको थियो।
मैले आज चिल्लरहरूलाई यो स्ट्रबेरी ल्याइदिएको छु कि, कस्तो डार्क कलरमा छ, तर यहाँ कस्तो यस्तो दामी छ। ल यो चाहिँ स्ट्रबेरी, अनि यसले चाहिँ यो हाम्रो ठुलो दिदीले स्ट्रबेरी खाएको छैन अरे अहिलेसम्म, त्यही भएर स्ट्रबेरी रियाक्सन हेर्ने। तिमीले खाएको?
एकचोटि खाएको।
कस्तो हुन्छ?
अमिलो हुन्छ।
अमिलो भयो। लु ट्राई गर त दिदी, एउटा छान जुन भयो भने। अलि यो चाहिँ मिठो हुन्छ होला। लु लु लु।
अमिलो हो।
भाइ त पनि एउटा चुज गर, जुन नै भयो भने, जुन मनपर्छ त्यही।
लु त रियाक्सन they भाइ।
अलिकति अमिलो।
यो चाहिँ अलि मिठो छ?
यसले गुलियो पाएछ, यसले गुलियो पाएछ। तैँले अमिलो पाइस्?
यो भित्रको मात्र।
आज हामी किचनमा चाउमिन पकाउन लागेको, अनि चाउमिन पकाउने हेल्पर यहाँ छ दिदी हुनुहुन्छ, यता चाहिँ coffee maker, mister coffee maker.
मेरो स्टाइलमा चाउमिन बन्दैछ, त्यसको लागि चिकन, क्याप्सिकम अनि खुर्सानी, प्याज, लसुन, अदुवा सबै रेडी गरेँ। अनि त्यसपछि चिकनलाई मजाले फ्राई गरेँ है। त्यसपछि चाहिँ यसको जति पनि चाहिने मसलाहरू लगाएँ है खरिसकेपछि। अनि हामीले चाहिँ यसरी नै बनाएर खायौँ, तर लास्टमा त्यो खाएको भिडियोहरू चाहिँ बनाउनु बिर्सेछु क्या। Thank you for watching.